भरतपुर महानगरपालिका 6 स्थित देवनगर दुग्ध उत्पादक सहकारी संस्थाको उद्योगबाट कुहिएको 306 किलो नौनी बरामद गरी नष्ट गरिएको छ। बेच्न भनी उद्योगको कोल्ड स्टोरमा राखिएको ढुसी लागेर बिग्रिएको नौनी अनुगमन टोलीले बरामद गरी नष्ट गरेको हो। त्यस्तै कोल्ड स्टोरमै राखिएको शंकास्पद 50 किलो देव घिउ ब्रान्डको घिउलाई पनि सिल गरिएको छ। देवनगर दुग्ध सहकारीले कुहिएको नौनी र घिउलाई ताजा घिउमा मिसाएर बिक्री गरिरहेको भनी जिल्ला प्रशासन कार्यालय र खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालयमा मंगलबार उजुरी परेको थियो। दुवै नियामक निकायमा एकै प्रकृतिको उजुरी परेपछि जिल्ला प्रशासन कार्यालय चितवनका सहायक प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी शर्माको नेतृत्वमा गएको अनुगमन टोलीले बुधबार सहकारीको उद्योगमा अनुगमन गरेको हो। सहकारीका अध्यक्ष रत्नमणि न्यौपानेलाई बयानका लागि बिहिबार बोलाइएको छ। ढुसी लागेर कुहिएको नौनीलाई पनि कोल्ड स्टोरमा राख्नु शंकास्पद गतिविधि देखिन्छ। अखाद्य वस्तुलाई प्रशोधन कक्षमै भण्डारण गरेर राख्ने कार्य खाद्य ऐन 2023 को बरखिलाफ हो। खान नहुने नौनी र शंकास्पद घिउ कोल्ड स्टोरमा किन राखियो भनी प्रश्न गर्दा सहकारीका अध्यक्ष न्यौपानेले प्रतिक्रिया दिन अस्वीकार गरे।
देवनगर दुग्ध उत्पादक सहकारी संस्थाले त्यहाँ बिग्रेको ढुसी लागेको घिउ कोल्ड स्टोरमा राखेर अनि सक्कली घिउमा अलिअलि मिसाउँदै अनियमितता गरेको छ भन्ने गुनासो उजुरी परेपछि हामी खाद्य तथा गुण नियन्त्रण कार्यालयको र हामी जिल्ला प्रशासनबाट हामीहरू आएर अनुगमन गऱ्यौँ। यहाँ हामीले अनुगमन गर्दाखेरि त्यही पायौँ, यहाँ चाहिँ ढुसी लागेको बिग्रेको घिउहरू पनि त्यो कोल्ड स्टोरमा राखिएको रहेछ। अब त्यो बिग्रेको चिज कोल्ड स्टोरमा राख्नुको चाहिँ अलिकति त्यो तात्पर्य त्यस्तै हुनसक्छ। हामी यसमा अरू अनुसन्धान जारी नै राखेका छौँ र त्यो जति बिग्रेको घिउ स्टोरभित्र कोल्ड स्टोरभित्र राखेको थियो त्यसलाई हामीले नष्ट गऱ्यौँ। 306 किलो त्यस्तो चाहिँ बिग्रेको घिउ हामीले नष्ट गऱ्यौँ र त्यस्तै चाहिँ उहाँहरूले चाहिँ तयारी बट्टामा घिउ पनि उत्पादन गर्नुहुँदो रहेछ। त्यो घिउ पनि चाहिँ खान योग्य नहोला जस्तो लागेर हामीले चाहिँ अलिकति स्याम्पल लिएका छौँ र हामीले यहाँ फेला पारेको 98वटा घिउको बट्टा, आधा किलोको बट्टा र एउटा चाहिँ 1 किलोको बट्टा भनौँ, 98 99 100 लगभग 100 किलो जति, के अरे 100वटा बट्टा जति आधा किलोको हामीले चाहिँ यहाँ त्यसलाई सिल गरेर जान्छौँ र स्याम्पलको लागि अलिकति एक दुई बट्टा हामीले लिएर जान्छौँ। त्यसलाई चाहिँ खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन हेटौँडामा हामीले चाहिँ ल्याब परीक्षणको लागि पठाउँछौँ। त्यो हाम्रो दृष्टिमा, प्रथम दृष्टिमा त त्यो चाहिँ खान योग्य जस्तो लाग्दैन। अब उहाँहरूले के रिपोर्ट दिनुहुन्छ त्यसको आधारमा त्यसलाई चाहिँ पछि त्यो खोलिदिने अथवा त्यसलाई चाहिँ पनि फेरि नष्ट गर्ने अथवा थप कारबाहीको पक्षमा जाने हामी निर्णय गर्छौँ।
अब यति ठुलो परिमाणमा बटर घिउहरू न्यून गुणस्तरको अथवा मैले नष्टै पनि गरिसक्नुभयो होइन, अखाद्य नै भएर यो गर्दै गर्दाखेरि चाहिँ कारबाही किन भएन, कारबाही गर्नुपर्छ भन्ने उपभोक्ताहरूको कुरा हुनसक्छ, उहाँलाई चाहिँ के भन्ने?
होइन, यो अनुसन्धानकै प्रक्रियामा छ। अब उहाँ दोषी देखिनुहुन्छ भने कारबाही हुन्छ जरुर, त्यसमा हामीले चाहिँ दायाँ बायाँ गर्नुपर्ने कुरै छैन, कारबाही हुन्छ।
र अब चाडपर्वहरू लाग्दैछ होइन, त्यसको लागि चाहिँ चाडपर्व लक्षित अनुगमन चाहिँ कसरी गरिँदैछ सर?
अब हामी निरन्तर नै अबदेखि लगभग चाडपर्वको दसैँको बेलासम्म, दसैँपछि तिहारको बेलासम्म पनि यसलाई अनुगमनलाई खाद्यान्न लगायतका वस्तुहरूमा अब कम अब चिनी लगायतका तेल लगायतका वस्तुहरूमा त्यो उ नहोस् भन्ने हिसाबले त्यो अनुगमन निरन्तर जारी राख्छौँ।
हाम्रो कार्यालय लगायत भरतपुर महानगरपालिका, जिल्ला प्रशासन कार्यालय तिनवटा कार्यालयमा संयुक्त रूपमा एउटै प्रकृतिको उजुरी आएको थियो। उजुरीमा चाहिँ अब यसरी चाहिँ म्याद सकिएर कुहिएको अवस्थामा रहेका नौनीहरूलाई चाहिँ पुनः प्रशोधन गरी चाहिँ बिक्री वितरण गरेको भन्ने उजुरी थियो। सो उजुरीको आधारमा चाहिँ हामीले जिल्ला प्रशासन कार्यालय, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय चितवन र इलाका प्रहरी कार्यालय नगरका टोली चाहिँ हामीले अनुगमन टोली चाहिँ हामी यसै उद्योग स्थल उत्पादन स्थलमा आएर निरीक्षण गरी हेर्दाखेरि प्रशोधन कक्षमै रहेका कोल्ड स्टोरभित्र चाहिँ हामीले उजुरी बमोजिमकै चाहिँ कैफियतहरू फेला पार्यौँ र सो किसिमले कारबाही स्वरूप चाहिँ हामीले 306 किलो जोखेर यकिन गरी 306 किलो चाहिँ ढुसी लागेको नौनीलाई चाहिँ तत्कालै हामीले चाहिँ मुचुल्का खडा गरी नष्ट गरेका छौँ, खाल्टो खनी नष्ट गरेका छौँ नियमअनुसार नै। र कारबाही उप हामीले चाहिँ प्रयोगशाला विश्लेषणको लागि चाहिँ मिसावट हो होइन यकिन गर्नलाई र गुणस्तरको अवस्था यकिन गर्नलाई हामीले 4 थान घिउको नमुना चाहिँ सङ्कलन गरी प्रयोगशाला हेटौडा हाम्रो खाद्य प्रविधि गुण नियन्त्रण कार्यालय हेटौडाको प्रयोगशालामा पठाउने हामीले तयारी गरिरहेका छौँ र विश्लेषण प्रतिवेदनको आधारमा आगामी फर्दर अब कारबाही चाहिँ अगाडि बढ्ने हुन्छ। र तत्कालको लागि अब कुन प्रयोजनको लागि यसको उद्देश्य के थियो, कुन प्रयोजनको लागि राखिएको थियो कोल्ड स्टोरमा, सोको अनुसन्धान चाहिँ हामी सुरु गर्छौँ र बयान लिने कार्यहरू हामी गर्छौँ र अनुसन्धानको क्रममा अब अनुसन्धान सुरु भएपछि पक्कै पनि हामीले सम्बन्धित निकायमा मुद्दा दायर गरी चाहिँ फैसला आउला, तर सो अगाडि चाहिँ हामीले विश्लेषण प्रतिवेदन चाहिँ पर्खिनुपर्ने अवस्था रहेको छ।
त्यस्तो अखाद्य भनेर हामीले नौनी नष्ट गरियो होइन, त्यस्तो खाँदाखेरि चाहिँ जनस्वास्थ्यमा कस्तो असर गर्छ?
हजुर, ढुसी लागेको अवस्था थियो, हेर्दा हरियो ढुसी लागेको अवस्थामा पक्कै पनि टक्सिनहरू निकालिसकेको हुन्छ भन्ने चाहिँ वैज्ञानिक तथ्यहरू पनि छन् होइन। ढुसी लागेको खानेकुराहरू पक्कै पनि अखाद्य हुन् र सो के भित्री अङ्गहरू चाहिँ हानि नोक्सानी पक्कै पनि गर्ने नै छ र यो अखाद्य वस्तुहरू चाहिँ विशेष गरी प्रशोधन कक्षमा भण्डारण गर्नु भनेको चाहिँ खाद्य ऐन बरखिलाफ गरेको चाहिँ ठहर छ।